विद्यार्थी भाइबहिनीहरू, तपाईहरु सबैलाई स्वागत छ। आजको कक्षामा हामी पदवर्गलाई कसरी सरल ढंगले सिक्न सकिन्छ भनेर रोचक कथा प्रस्तुत गर्न गइरहेका छौं। प्रस्तुत छ कथा पदवर्गको संसार। एक पटकको कुरा हो। शब्दनगर नामको एउटा सुन्दर राज्य थियो, जहाँ हरेक प्रकारका शब्दहरू बस्थे। यो राज्यमा 9वटा पदवर्ग एक अर्कासँग मिलेर शान्तिपूर्वक जीवन व्यतीत गरिरहेका थिए। ती पदवर्गहरू थिए नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात। प्रत्येक पदवर्गको आफ्नो खास भूमिका थियो र सबैले राज्यलाई चलायमान र सुन्दर बनाउँथे। शब्दनगरमा बिहान सबैभन्दा पहिले उठ्ने पदवर्ग भनेको क्रिया थियो। क्रियाको जिम्मेवारी थियो राज्यलाई चलायमान बनाउने। त्यसैले बिहान उठ्यो, चल्यो, खायो, पढ्यो, लेख्यो, बोल्यो, हेर्यो, आउँदैछ, हेरेको थियो जस्ता सबै क्रियाहरू उसले नै व्यवस्थापन गर्थ्यो। कुनै पनि कुरा क्रियापद बिना अघि बढ्न सक्दैनथ्यो। नाम राजाले बिहान सबै वस्तु, व्यक्ति र ठाउँहरूको नाम लिनुहुन्थ्यो। उहाँको काम थियो राज्यमा भएका सबैलाई चिनाउने, जस्तो कि राजा, रानी, महल, गाउँ, नदी, सहर, किताब, रुख, राम, सीता, सगरमाथा, हिमाल, देश, हुल, बगाल, जन्ती, र्याली, माया, प्रेम, वीरता, पानी, दुध, तेल आदि। त्यतिखेर सर्वनाम मन्त्रीले आफ्नो भूमिका खेल्न थाल्नुभयो। उहाँले भनिदिनुभयो, राजा भनेर बारम्बार बोलाउन नपरोस्, म उहाँ भन्ने शब्द प्रयोग गर्छु। यसका अतिरिक्त म, हामी, त, तिमी, तपाई, हजुर, ऊ, उनी, तिनी, यिनी जस्ता शब्दहरू पनि प्रयोग गर्छु। यसरी सर्वनामले सबैलाई नाम भन्दा पनि सजिलो बनाउनुभयो। एक दिन दरबारमा शब्दनगरका सबै पदवर्गहरू भेला भए। राजा नाम रानीका बारेमा कुरा गरिरहनु भएको थियो। विशेषणले भने, रानी राम्री छिन्। यहाँ विशेषण मन्त्रीले राम्री शब्द दिएर रानीलाई अझ राम्रोसँग चिनाउन मद्दत गरिदिए। दरबारतर्फ आउँदै गरेका राजकुमारलाई देखेर विशेषणले राजकुमार बाठा छन् भनेर भने। उनले बाठा भन्ने विशेषण शब्द प्रयोग गरेर राजकुमार भन्ने नाम शब्दको विशेषता बताए। यसका अलावा अग्लो, होचो, थोरै, निकै, प्रशस्त, एक, दुई, सयौं, हजारौं, एकहोरो, दोहोरो, पहिलो, दोस्रो, यो, त्यो, मेरो, हाम्रो, उसको जस्ता विशेषता बुझाउने शब्दहरू पनि उनी बारम्बार प्रयोग गर्थे। दरबारमा चियापान चल्दै गर्दा क्रिया विशेषण मन्त्रीले आफ्नो भूमिका निभाए। उनले राजा र रानीले सुस्तरी कुरा गरेको बताए। यसले कसरी कुरा भइरहेको छ भन्ने कुरा स्पष्ट भयो। यसैगरी उनले सरासर, भित्र, बाहिर, भर्खरै, हिजो, आज, धेरै, थोरै, पढ्न, खान जस्ता क्रिया विशेषण शब्दको पनि प्रयोग गरिरहन्थे। एक दिन सबै पदवर्गहरू सँगै यात्रा गर्न निस्किए। रानीले सोधिन्, हामी कहाँ जाँदैछौँ? नामयोगी मन्त्रीले भने, हामी जङ्गलभित्र जाँदैछौँ। उनले भित्र, माथि, मुनि, तिर, तर्फ जस्ता शब्दहरू दिएर यात्रा गर्ने ठाउँका बारेमा स्पष्ट पारे। यसका अलावा उनले आवश्यकता अनुसार बमोजिम, बिना, बाहेक, अलावा, वारी, पारी, अनुसार जस्ता शब्दहरू पनि प्रयोग गरे। यात्रामा जाँदै गर्दा दुई पदवर्गका बीचमा कुरा भयो। संयोजक मन्त्रीले र शब्द प्रयोग गरेर भने, राजा र रानी जङ्गल जाँदैछन्। संयोजक मन्त्रीले र, तर, तथा, वा, तथापि, यद्यपि, अनि, कि, किन्तु, परन्तु, जब, तब, जो, त्यो, जसको, त्यसको जस्ता शब्दहरू प्रयोग गरेर वाक्यहरू जोड्न मद्दत गरे। यात्राका बीचमा अचानक ठूलो आवाज आयो। विस्मयादिबोधक मन्त्रीले चिच्याएर भने, ओहो, कस्तो ठूलो आवाज! यसैगरी आवश्यकता अनुसार उनले आहा, धत्, आम्मै, धन्य, जय, छि, छ्या जस्ता विस्मयसूचक शब्दहरू पनि प्रयोग गरे, जसले यात्रालाई थप रोमाञ्चक बनायो।
यात्रा सफल भयो र सबै पदवर्गहरू खुसी भएर राज्य फर्के। फर्कने बेलामा निपात मन्त्रीले हामी यस्तै रमाइला ठाउँहरूमा घुम्न आइराखौँ न ल भने। पो, न, क्या, रे, नि, त, लौ, है जस्ता निपात शब्दहरू उनी प्रयोग गरिरहन्थे। यस्ता शब्दहरूले वाक्यमा मिठास थप्ने काम गर्थ्यो। यसरी नौवटा पदवर्ग मिलेर शब्दनगरलाई व्यवस्थित र चलायमान राख्थे। हरेक पदवर्गको आफ्नै विशेषता थियो र सबै मिलेर राम्रोसँग राज्य चलाउँथे।